सचेत हौँ, सजग रहौँ, सुरक्षित बनाऊ। तयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG COVID-19 update. Capital FM 92.4 megahertz सुनेर बस्नुभएका तमाम श्रोतामा म प्रस्तोता सुशील राउतको प्राविधिक मित्र रमेश सनत अनि सुरेनको साथमा यहाँहरूमा आज उपस्थित भइसकेको छु। आज पनि हजुर CMG COVID-19 world report लिएर र आजको कार्यक्रममा म विशेष त बेजिङ यहाँहरूलाई जोड्ने कोसिस गर्नेछु र यही बेजिङमा के भइरहेको छ, बेजिङमा कसरी चिनियाहरूले आफ्नो जीवनलाई सुरक्षित बनाएका छन्, बेजिङमा मात्र होइन सम्पूर्ण चाइनामा कसरी यो लडाईँमाथि विजय प्राप्त गरेका छन्, यस विषयमा हामी चर्चा गर्नेछौँ। हामी नेपालीले चाइनाबाट के सिक्नुपर्छ, चिनियाहरूबाट के सिक्नुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ आजको CMG COVID-19 world रिपोर्टमा। र अहिलेलाई प्रस्तुतिमा हामी एकैछिन हामी बेजिङतर्फको कुराकानीलाई अगाडि जोड्न खोज्दैछौँ। त्यसपछि हामी फेरि प्रस्तुतिमा अन्य विषयवस्तुहरू पनि लिएर आउने कोसिस गर्नेछौँ र यति बेला चेतनाथजी लाई हामी सम्पर्कको कोसिस गरिरहेका छौँ। पक्कै पनि चेतनाथजी अहिले यति बेला हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। नमस्ते चेतनाथजी। हेलो,
नमस्ते नमस्ते, धन्यवाद।
के छ? हुन त दुई दिन अगाडि मैले त्यहाँको छोटो मिठो जानकारी लिने कोसिस गरेको थिएँ। यहाँले सबै आराम कुशल छौँ भन्ने किसिमको जानकारी दिनुभएको थियो। अब अहिले के छ यो दुई चार दिन यता?
दुई चार दिन यता चाहिँ खासै त्यस्तो अरू परिवर्तन त छैन। परिवर्तन जति छ सबै सकारात्मक परिवर्तन छ भनेको ढुक्कपन बढेको छ, मान्छेहरूमा चाहिँ अलिकति खुसी छाएको छ र चीनले नियन्त्रण गर्ने आफ्नो तरिकालाई पनि अलिक प्रभावकारी बनाएको छ। जस्तो चाहिँ हिजोको तथ्याङ्क अनुसार चीनमा अहिले पनि 1812 जना मा सङ्क्रमण देखिएको छ, जसमा हिजो 27 जनामा नयाँ सङ्क्रमण देखिएको छ।
हजुर हजुर हजुर
उनीहरू सबै बाहिरबाट आएका छन्।
हजुर हजुर
अहिलेसम्म चीनमा 83,824 जनामा सङ्क्रमण छ भने 3,352 जनाको मृत्यु भएको छ। त्यस्तै गरेर 78,600 जना मान्छे चाहिँ जाति भएर निको भएर हस्पिटलबाट घरमा फर्किसके। अब म बेजिङमा बस्छु, चिनको राजधानी बेजिङमा बस्छु। बेजिङमा अहिलेसम्म 593 जनामा यो कोभिड-19 सङ्क्रमण भएको देखिएको छ, जसमा 8 जनाको मृत्यु भएको छ। यो सुरुदेखिको केस हो।
हजुर
अनि नेपाली श्रोतालाई जहाँबाट नेपालमा अथवा विश्वबाट सुनिरहनु भएको छ उहाँहरूलाई के जानकारी दिउँ भने बेजिङमा लगभग 4 करोडको आसपासमा मान्छेहरू बसोबास गर्छन्।
हजुर।
तसर्थ नेपाल जनसङ्ख्याभन्दा धेरै छ बेजिङको जनसङ्ख्या, जसमध्ये अहिलेसम्म 593 जनामा कोभिड-19 देखिएको छ भने 8 जनाको मृत्यु भएको छ। त्यो मृत्यु हुने मान्छेहरू पनि अलिकति पाको उमेरका 80 वर्ष हाराहारीका मान्छेहरू हुनुहुन्छ।
अब जस्तो जुन मुख्य रूपमा जुन एपिसेन्टर भनिएको छ वुहान, हुबेई प्रान्तमा रहेको छ, अहिले वुहानको स्थिति के छ?
हजुर, एउटा कुरा चाहिँ म
हजुर चेतनाथजी। हजुर
यो कोभिड-19 चाहिँ वुहानबाट सुरु भएको भनिएको छ, तर त्यो साइन्टिफिकल्ली प्रुफ भएको छैन। त्यसकारण हामीले यो कुरालाई सच्याउनुपर्छ।
हजुर हजुर
कोभिड-19 कहाँबाट सुरु भयो भन्ने कुरा चाहिँ चीनबाटै हो या अन्यत्रबाट हो, यो शङ्काको कुरा छ।
हजुर हजुर हजुर
तर देखिएको चाहिँ डिसेम्बरको अन्तिममा देखिएको चाहिँ हुबेई प्रान्तको वुहानमा हो।
हजुर
वुहानमा अहिले सामान्य छ। अप्रिल 8 तारिकपछि त्यहाँ लकडाउन खुलेको छ, तर लकडाउन खुले पनि मान्छेहरूलाई चाहिँ 3वटा क्याटेगोरीमा बाँडिएको छ।
हजुर
हरेक मान्छेलाई मोबाइलमा एउटा एप दिएको छ, क्युआर कोड दिएको छ। त्यो क्युआर कोडमा एउटा मान्छे चाहिँ ग्रिन जोनमा अथवा येल्लो जोनमा र रेड जोनमा, 3 खालको क्याटेगोरीमा मान्छे बाँडिएको छ। जो मान्छे ग्रिन जोनमा हुनुहुन्छ उहाँहरू जता पनि जान पाउनुहुन्छ, पब्लिक भेहिकलहरू चढ्न पाउनुहुन्छ, सुपर मार्केटहरू जान पाउनुहुन्छ, एयरपोर्ट जान पाउनुहुन्छ, रेलवे स्टेसन जान पाउनुहुन्छ र हुबेई अथवा वुहानदेखि बाहिर अरूतिर पनि जान पाउनुहुन्छ।
हजुर
र जो मान्छे येल्लो जोनमा हुनुहुन्छ, येल्लो जोनमा भएको मान्छेहरूलाई रेस्ट्रिक्सन छ, भनेको सुपर मार्केटमा जान, पब्लिक बसहरू अथवा पब्लिक भेहिकलहरू चढ्न उहाँहरू पाउनुहुन्न। आफ्नो प्राइभेट भेहिकल छ भने चढ्न पाउनुहुन्छ, साइकलहरू चढ्न पाउनुहुन्छ, तर रेलवे स्टेसन अथवा चाहिँ एयरपोर्टतिर जान पाउनुहुन्न। अनि रेड जोनमा जो हुनुहुन्छ, रेड जोनमा भएको मान्छेहरू अहिले पनि उहाँहरू घरको निश्चित एरिया बाहिरसम्म नजिकैको पसलसम्म मात्रै जान पाउनुहुन्छ, त्यहाँभन्दा पर जान पाउनुहुन्न। अब के के को आधारमा यो तिनवटा क्याटेगोरी गरिएको छ भन्ने कुरा पनि म जानकारी दिन्छु। ग्रिन जोनमा भएको भनेको विगत डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च र यो अप्रिलको अहिलेसम्ममा कुनै पनि इन्फेक्सन नभएको, कुनै पनि सङ्केतहरू नदेखिएको र इन्फेक्टेड परिवार, इन्फेक्टेड मान्छेहरूको सम्पर्कमा नगएको र उसको हिस्ट्री पुरै क्लियर भएको र सबै अपडेट भएको मान्छे ग्रिन जोनमा पर्छ।
हजुर
येल्लो जोनमा ती मान्छेहरू पर्छन् जो मान्छेहरू को सम्पर्कमा चाहिँ अरू इन्फेक्टेड मान्छेहरू हुन सक्ने अथवा भएको अथवा चाहिँ त्यो कम्युनिटीभित्र भएको अथवा आफ्नो परिवारभित्र भएको छ भने त्यो मान्छेहरू येल्लो जोनमा पर्छन्।
हजुर।
अब रेड जोनमा भनेको चाहिँ जो इन्फेक्टेड छन्, इन्फेक्टेड भइसकेका मान्छेहरू रेड जोनमा छन्। इन्फेक्टेड भएर ठिक भएका मान्छेहरूलाई पनि रेड जोनमा राखिएको छ, किनभने निगरानी अझै आवश्यक छ। केही समय उहाँहरू डाक्टरको सम्पर्कमा रहनुपर्छ, औषधिहरू खाइरहनुपर्छ बारम्बार।
जस्तो मलाई नि होइन त्यो अब जुन यो यहाँले बताउनु भयो यसरी त्यहाँ चिन आफैमा पनि धेरै नै सबैभन्दा भनौँ न अब संसारमै एउटा ठुलो जनसङ्ख्या भएको देश, ठुलो एरिया भूभाग भएको देश हो होइन।
हजुर हजुर हजुर।
अब त्यहाँ कसरी गरिरहेको छ टेस्टिङहरू? जस्तो अब हाम्रो यहाँ देशमा अहिले हामीले पछिल्लो समय यो ऱ्यापिड डायग्नोस्टिक टेस्टिङ किट लिएर आएर टेस्ट गरिरहेको अवस्थामा त्यो टेस्ट पनि त्यति भरपर्दो छैन, त्यति पत्यार लाग्दो भएन। पिसिआरमै जानुपर्छ, त्यो जुन अर्को मेसिनमा राखेर गर्ने टेस्ट जुन हुन्छ त्यसबाट गर्दाखेरि चाहिँ अलि रिजल्ट अलि विश्वसनीय हुनसक्छ भन्ने किसिमका स्थितिहरू आइरहेका छन्। अलिकति अल्मलिएको स्थिति पनि छ, के चाहिँ ठिक हो, के गर्नु पर्ला भन्ने किसिमबाट त्यहाँ चाहिँ के गरिरहेछ यस्तो बेसमा चाहिँ त्यत्रो जनसङ्ख्यालाई कसरी भ्याइरहेछ, कसरी उनीहरूले छुट्याइरहेछ?
अहिले त अब चेक गर्नु पर्दैन, अहिले कुनै पनि चेक हुँदैन भनेको अहिले टेम्परेचर चेक मात्रै हुन्छ मान्छेहरूमा, किनभने अब अहिले त्यो ऱ्यापिडली उसको चाहिँ टेस्टिङ किटबाट चाहिँ हेर्ने ओर्ने ब्लड टेस्टहरू अहिले गर्नु पर्दैन।
हजुर।
तर सुरुको केसमा के गरेको थियो, विशेष गरी वुहानतिर, बेजिङमा त्यो गरिएन, बेजिङमा चाहिँ त्यस्तो लकडाउन पनि भएन।
हजुर।
वुहान र हुबेई प्रान्तमा के गरिएको थियो भने सुरुमै अब धेरै त्यहाँ इन्फेक्टेड भइसकिरहेको थिए। जनवरी 10 तारिक, जनवरी 17 तारिकतिर नै सयौँको सङ्ख्यामा चाहिँ मान्छेहरू हस्पिटलाइज भइसकिरहेको थिए। जनवरी 20 तारिकमा त चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले अब यो चाहिँ सङ्कटकालतिर जाँदैछ है, यो अलर्ट गर्नुपर्छ भनेर भनिसक्नु भएको थियो। त्यस्तो अवस्थामा के गरिएको, हरेक नागरिकलाई घर घरमा गएर टेस्ट गरिएको थियो र अलिकति शङ्का छ, अलिकति कसैलाई खोकी छ, कसैलाई रुगा लागेको छ, कसैलाई ज्वरो छ भने उनीहरूलाई हस्पिटल ल्याइएको थियो।
हजुर।
अब मान्छेहरू मान्दैनन् हस्पिटल आउन, किनभने मलाई के भएको छ र, मलाई के पनि भएको छैन, म खाना खाइरहेको छु, अलिअलि ज्वरो त आउँथ्यो भने पनि उनीहरूलाई जबरजस्ती, पहिले चाहिँ अब राम्ररी हिँड्नुहोस् भन्दा नमान्ने मान्छेहरू कोही कोही त अलिक अकडा मान्छे पनि हुन्छन्, उनीहरूलाई चाहिँ जबरजस्ती हस्पिटलमा ल्याएर चेक गरिएको थियो।
हजुर।
अनि जुन एरियामा, जुन कम्युनिटीमा चाहिँ इन्फेक्टेड मान्छेहरू थिए त्यो कम्युनिटीलाई विशेष निगरानी राखेर अरू सबै मान्छेहरूलाई चाहिँ चेक गरिएको थियो, ल्याइएको थियो, हस्पिटलमा ल्याइएको थियो।
ओके।
त्यो जस्तो दुईटा हस्पिटल चाहिँ त्यहाँ तुरन्त 10-12 दिनमै चाहिँ एउटा चाहिँ 1000 शैय्याको, एउटा 1500 शैय्याको गरेर 2500 शैय्याको त जो कोभिड-19 लागेका मान्छेहरूलाई मात्रै उपचार गर्ने गरी अत्याधुनिक अस्पतालहरू बनाएको थियो। भनेपछि त्यो खालको त्यसले चाहिँ के देखाउँछ भने एक नम्बरमा जनशक्ति चाहिने रहेछ।
हजुर।
जनशक्ति भनेको चीनले वुहानमा मात्रै लगभग लगभग 2 लाख स्वास्थ्य कर्मीहरू अरू प्रान्तबाट पठाएको थियो, त्यहाँका छँदै थिए, 2 लाखभन्दा बढी स्वास्थ्य कर्मीहरू पठाएको थियो।
राइट। हो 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 हो।
त्यस्तै गरेर यो जनमुक्ति सेना, पिपुल लिबरेसन आर्मीले पनि आफ्ना जवानहरू, क्याडरहरूलाई त्यहाँ पठाएको थियो, स्वास्थ्य क्षेत्रका मान्छेहरूलाई।
हजुर।
त्यस्तै गरेर चाहिँ अब त्यही अनुसारको अरू खालको कुराहरू, अरू इक्विपमेन्टहरू त्यहाँ पठाए,
स्वयंसेवकहरू पनि धेरै, हजुर हजुर, स्वयंसेवकहरू पनि, पार्टीगत स्वयंसेवकहरू।
स्वयंसेवकहरू पठाएको थियो।
हजुर।
त्यो गरेपछि अब त्यसलाई चाहिँ टोटल लकडाउन
चिनिया कम्युनिस्ट पार्टीले पनि आफ्नो स्वयंसेवकहरू प्रयोग गरेको स्थिति थियो नि त्यति बेला, होइन?
अवश्य अवश्य थियो, किनभने स्वयंसेवक 150 जना स्वयंसेवक माग गरिएको थियो।
हजुर
150 जना स्वयंसेवक माग गरेको ठाउँमा 15,000ले उनीहरूले चाहिँ स्वयं त्यो निवेदन पेश गरेका थिए र श्रोतालाई एउटा राम्रो अवसर यो मैले पाएको छु।
हजुर।
म तपाईँलाई एउटा के जानकारी दिन्छु भने Stories of courage and determination Wuhan corona virus lockdown भन्ने एउटा किताब छ है।
हजुर। हजुर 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 हजुर।
यो किताबलाई म फेरि भन्छु, Stories of courage and determination Wuhan in corona virus lockdown.
अह अह okay Okay.
यो किताब चाइना फरेन ल्याङ्ग्वेज प्रेसले प्रकाशन गरेको हो र यो किताब अहिले अब केही दिनमा भनेको लगभग एक हप्ताभित्रमा नेपाली भाषामा प्रकाशन हुँदैछ काठमाडौँबाट।
हजुर। अनुवाद हुन्छ, अनुवाद हुँदैछ। हजुर हजुर हजुर।
अनुवाद भइसकेको छ।
ओके।
चिनिया राजदूत हौयान्सीले शुभकामना दिइसक्नु भएको छ, उप प्रधानमन्त्री ईश्वर पोखरेलले दिइसक्नु भएको छ। यो लन्चिङ हुन मात्रै बाँकी छ। मकालु प्रकाशनले निकालेको छ यो किताब।
अह
त्यसकारण यो किताबले चाहिँ वुहानमा के गरेको थियो भन्ने कुरालाई एकदमै मार्मिक ढङ्गले त्यहाँ स्टोरीहरू थुप्रै स्टोरी छ, स्वास्थ्यकर्मीका, नर्सका, डाक्टरका अनि आर्मीका, स्वयंसेवकका, बिरामीहरूका आफ्ना अनुभवहरू छन्, त्यो गरेको थियो।
हजुर। हजुर।
त्यस
हेलो हेलो।
कुरा जनशक्ति हुने रहेछ, जनशक्ति चाहिने रहेछ है।
हजुर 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 हजुर
दोस्रो कुरो राज्यको इच्छा शक्ति चाहिने रहेछ, राज्यको इच्छा शक्ति नभइकन केही पनि नहुने रहेछ।
हजुर।
अनि तेस्रो कुरो चाहिँ प्राविधिक स्रोतहरू जस्तो चाहिँ इक्विपमेन्टहरू, पिपिई, त्यस्तै गरेर चाहिँ अरू खालका चाहिँ किट्सहरू अनि त्यो भेन्टिलेटर्सहरू चाहिँ अलिक यथेष्ट रूपमा चाहिने रहेछ।
हजुर।
र त्योदेखि पछि चाहिँ नागरिक सचेत र अनुशासित हुनुपर्ने रहेछ भन्ने कुरा मैले देखेँ।
हुन्छ, हामी अहिले एकैछिन व्यावसायिक विश्रामतर्फ अगाडि बढ्दैछौँ। तपाईँसँगको यो वार्ता, रेडियो वार्तालाई हामी पुनः जोड्नेछौँ। अहिलेलाई हामीसँगै रहनुहोला। त श्रोता, यहाँहरूले सुनिरहनु भएको छ यो रेडियो वार्ता प्रत्यक्ष कुराकानी। हामी बेजिङमा रहनुभएका हाम्रा सहकर्मी मित्र सिआरआई नेपाली सेवामा विदेशी भाषा विशेषज्ञको रूपमा जो कार्यरत हुनुहुन्छ विगत लामो समयदेखि, उहाँसँग हामी बुझ्ने कोसिस गरिरहेका छौँ चाइनाले कसरी यो युद्धलाई जितिरहेको छ, कसरी लडिरहेको छ र हामी नेपालीले के सिक्नुपर्छ, नेपालले के सिक्नुपर्छ, हाम्रो सरकारी संयन्त्रले के सिक्नु पर्यो, हामी जनमानसले के सिक्नु पर्यो। हामी अहिले पनि बिहान तपाईँहरूले देखिरहनु भएको होला, तरकारी किन्नलाई प्रत्येक दिन बिहान बिहान घरबाट बाहिर निस्किरहेका छौँ। त्यसपछि दुध किन्न निस्किन्छौँ, त्यसपछि चिनी किन्न निस्किन्छौँ, त्यसपछि चियापत्ती किन्न निस्किन्छौँ। अलिकति हामीले नियम मान्ने हो कि आफैलाई अलि डिसिप्लाइन्ड, अलि अनुशासित बनाउने हो कि, यो एउटा निकै नै गहन विषय बनेको छ। सँगसँगै अर्को समस्याको विषय मलाई यहाँहरूमाझ एउटा राख्न मन लागेको, हुन त हामीसँग समय धेरै छैन, मैले बेजिङसँगको कनेक्सनलाई जोड्नुपर्ने स्थिति छ। यो जति पनि अहिले आम नेपालीहरू, मजदुरहरू जुन मजदुर वर्गमा हुनुहुन्छ, उहाँहरू काठमाडौँबाट बिस्तारै अब यहाँका इन्डस्ट्रीहरू नचलिसकेपछि, यहाँका कल कारखानाहरू, उद्योग धन्दाहरू सुस्ताइसकेपछि अब बाध्य भएर यहाँ खान नपाउने स्थितिमा भइसकेपछि घर जान लागिरहेको दृश्यहरू यहाँहरूले देखिरहनु भएको होला, भाइरल भइरहेका दृश्यहरू देखिरहनु भएको होला। त्यो कसैले डिजाइन गरेर अथवा फोटोसप गरेर बनाएको दृश्य होइन। यसर्थ सम्बन्धित निकायले अनि त्यसै गरी भोलन्टियर मुभमेन्ट गर्ने अर्गनाइजेसनहरूले, विशेष त रेड क्रसहरू जस्ता अर्गनाइजेसनहरूले ती उनीहरूलाई कसरी यो विपदबाट जोगाउने भन्ने बेसमा चाहिँ विचार गर्नुपर्ने स्थिति छ। र सँगसँगै म आह्वान पनि गर्न चाहन्छु नागरिक अभियन्ताहरूलाई, समाजसेवीहरूलाई अनि उद्योगी व्यवसायीहरूलाई। अहिले एउटा कुनै स्कुल वा कलेजले आफ्नो 100वटा गाडी दिएर त्यसलाई प्रपरली सेनिटाइज गरेर त्यसलाई प्रपरली आइसोलेसनको विभिन्न टेक्निकहरू मिलाएर हामीले उनीहरूलाई उनीहरूको घर ठाउँमा पुर्याउन सक्ने स्थितिहरू पनि हुन सक्ला। त्योभन्दा अगाडि उनीहरूलाई यही ऱ्यापिड टेस्ट किट विधिबाट चाहिँ के छ त स्थिति, त्यो टेस्ट गरेर पनि लिएर जान सकिएला। यी विविध चिजहरू छन्। अब जुन तपाईँले अघि भनिरहनु भएको थियो चाइनामा जुन किसिमको प्रयास भइरहेको छ यो रोगसँग लड्नका लागि भन्ने बेसबाट, अब यो चाइनाबाट समग्र विश्वले चाहिँ के सिक्नुपर्ने स्थिति देख्नु भएको छ तपाईँले?
म बेजिङका केही अभ्यासहरू अहिले यो कोभिड-19 सङ्क्रमण भएपछि बेजिङले के गर्यो भन्ने कुराको थोरै उदाहरण दिन्छु।
हजुर।
बेजिङमा कहिले पनि लकडाउन भएन, बेजिङका चाहिँ सवारी साधनहरू खुल्ला भए, तर पनि कसरी निगरानी गरियो भन्ने कुरामा जस्तो चीनमा त चीनको बेजिङ सहरमा चाहिँ व्यक्तिगत घरहरू छैनन्, सबै यो चाहिँ अपार्टमेन्ट सिस्टमहरू छ। अपार्टमेन्ट सिस्टम भनेको यहाँलाई थाहा छ, एउटा सिङ्गल हुँदैन, एउटा कम्युनिटी हुन्छ, एउटा एरिया हुन्छ।
हजुर। हो हो हो।
अनि सबैभन्दा पहिले चीन सरकारले के गर्यो भने अथवा त्यो कम्युनिटीले के गर्यो भने त्यसलाई एक द्वार प्रणाली बनायो, सबैतिरको ढोका बन्द गरेर एउटा ढोकाबाट मात्रै पस्ने र निस्किने व्यवस्था गर्यो, नम्बर 1।
हजुर।
अनि त्यो ढोकामा पस्ने ठाउँमा हरेक व्यक्तिको परिचय, त्यो भित्र बस्ने घरको कुन कोठाको कुन घरमा बस्छ, कति नम्बर फ्ल्याटमा बस्छ, कति तलामा बस्छ, अनि उसको परिचय खोल्ने, विदेशी छ भने पासपोर्ट नम्बर, चिनिया छ भने चिनियाको चाहिँ सिटिजनसिप जुन आइडी नम्बर, फोन नम्बर सबै राखेर त्यसरी बस्ने व्यवस्था गरियो। यसको मतलब त्यहाँ अनावश्यक मान्छे अथवा त्यहाँभित्रको अथोराइज नभएको मान्छे पस्न नपाउने, आफन्तलाई भेट्न जान पनि नपाउने, आफन्तलाई पऱ्यो भने बाहिरपट्टि बोलाउनु पर्ने, त्यो भित्र पस्न पाइँदैन थियो।
हजुर। हजुर। हजुर।
एउटा यो गरियो। अर्को चाहिँ के गर्यो भने जस्तो बेजिङका चाहिँ मुख्य भिडभाड हुने पर्यटकीय क्षेत्रहरूलाई प्रतिबन्ध लगायो। अहिले पनि त्यो प्रतिबन्धहरू फुकेको छैन। जस्तो ग्रेट वालहरू जान पाइन्छ, तर त्यहाँ पनि सङ्ख्याहरू तोकेको छ, धेरै सङ्ख्यामा जान पाइँदैन। त्यस्तै गरेर अरू जस्तो थियानमेन स्क्वायर जो केन्द्र भागमा छ, जसलाई चाहिँ रत्न पार्क जस्तो अथवा चाहिँ बसन्तपुर जस्तो भनिन्छ, त्यहाँ अहिले पनि भित्र जान पाइँदैन।
हजुर।
त्यसकारण जहाँ मान्छे धेरै भिडभाड हुने ठाउँलाई रोकिदियो।
हजुर। हजुर।
अनि मनोरञ्जन क्षेत्रमा प्रतिबन्ध लगाइयो।
हजुर।
मनोरञ्जन क्षेत्र भनेको जस्तो चाहिँ काराओके भयो, चलचित्र हलहरू भए, यी अहिले पनि खुलेका छन् जहाँ मान्छेहरू धेरै हुन्छन्। अनि पार्कहरू जहाँ पार्कमा मेलाहरू लाग्छ, मान्छेहरू धेरै जान्छन् खेल्नलाई, त्यहाँ बच्चाहरूलाई मनोरञ्जन गर्ने चाहिँ विभिन्न चाहिँ फन पार्कहरू, ती पार्कमाथि प्रतिबन्ध लगाइएको छ। अहिले पनि त्यहाँ खोलेको छैन भनेको यो रोग नियन्त्रणको लागि त्यो गरिएको छ। त्यस्तै गरेर अहिले पनि होटेलहरू पूर्ण रूपमा सञ्चालन भइसकेका छैनन्। विदेशीहरू आउने 5 स्टार होटेलहरूमा चाहिँ आंशिक रूपमा मात्रै चलेको छ। अनि रेस्टुरेन्टहरूको चाहिँ एउटा एकदमै गजबको मैले अनुभव के पाएँ भने चिनियाहरूमा घरमा खाना खाने चलन लगभग लगभग बिर्सिसकेका थिए चाइनिजहरूले, सबै रेस्टुरेन्टमा जाने खाना खानलाई।
हजुर।
तर अहिले के भएको छ भने अहिले घरमै खाना खाने अभ्यास बढेको छ, रेस्टुरेन्टहरू बन्द छन्, कुनै पनि रेस्टुरेन्टमा तपाईँ हामी गएर खाना खान पाइँदैन।
हजुर।
तर मैले यहाँ तर भनेको के अर्थ छ भने रेस्टुरेन्टहरू फेरि चलिरहेका छन् भनेको उनीहरूले खाना बनाएर घर घरमा डेलिभर गर्छन्।
सो टेक अवे सिस्टमबाट, टेक अवे सिस्टमबाट।
त्यो रेस्टुरेन्टमा गएर खाना खान हो, खाना खान पाइँदैन। रेस्टुरेन्ट टेक अवे भने आफै गएर किन्ने पनि होइन, त्यो अनलाइनबाट डेलिभरबाट चाहिँ माग्नुपर्छ।
ओके।
त्यो फैती भन्छ यहाँ चिनमा, उनीहरूबाट चाहिँ अनलाइन अर्डर गरेपछि खानेकुरा चाहिँ चाहिँ सप्लाई गरिरहेको।
हजुर, यो हजुर हजुर चेतनाथजी, यही प्रविधिकै कुरामा मैले अब तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ यो प्रविधि प्रयोग गरेको छ चीनले भयानक रूपमा, त्यहाँ डेलिभरका लागि कति रोबोटहरू पनि प्रयोग भएको स्थितिहरू छ होइन? कति चाहिँ नि तपाईँको चाहिँ हवाई मार्गबाट चाहिँ त्यो उडाएर मेसिनबाट त्यो टेक्नोलोजी प्रयोग गरेर घर घरमा चाहिँ नि खाद्य सामग्री पुर्याउने पनि गरेको हामीले पायौँ, सुन्यौँ, पढ्यौँ। र अर्को भनेको बालबच्चाहरूलाई अब लामो समय, अब हाम्रो त यहाँ नेपालमा अहिले गाह्रो भइरहेछ, हाम्रा छोराछोरीहरू, हाम्रा नानीहरू अहिले रुमलिरहेका छन्, त्यो स्थितिलाई चाहिँ कसरी म्यानेज गर्यो चाइनामा, चीनले कसरी म्यानेज गर्यो?
हजुर, त्यो चाहिँ के गरेको छ भने अनलाइन एजुकेसन शिक्षा भनेको अनलाइन रूपमा चाहिँ शैक्षिक प्रणालीहरू सुरु गरेको छ। हरेक घरमा बसेका बालबच्चालाई आफ्ना शिक्षकहरूले, किनभने शिक्षकहरूले अहिले पनि तलब पाइरहेका छन्, अनि घर घरमा बच्चालाई जति स्कुलमा पढाइ हुन्थ्यो त्यति घन्टा चाहिँ विशेष गरी यही विच्याटबाट र अरू केही एपहरू छ, आफ्ना आफ्ना स्कुलहरूका एपहरू छन्, त्यो स्कुलको एपबाट चाहिँ उनीहरूलाई पढाउने, सामूहिक रूपमा छलफल गराउने, होमवर्कहरू दिने र त्यही खालका बालबालिकालाई चाहिँ मनोरञ्जन खालको चाहिँ भिडियोहरू, फिल्महरू देखाउने कामहरू गरेका छन्।
हजुर।
त्यस्तै गरेर चाहिँ अघि तपाईँले भन्नुभयो यो डेलिभरीको कुरामा म अलिकति अझै थपौँ।
हजुर।
कस्तो डेलिभरी सिस्टम छ भने मैले केही पनि कुरा अर्डर गरेँ, जस्तो मैले चाहिँ तरकारी अर्डर गरेँ, खानेकुरा अर्डर गरेँ अथवा लुगा कपडा अर्डर गरेँ, जुत्ता अर्डर गरेँ भने ल्याउँछ, ल्याएर बाहिर ल्याएर मलाई फोन गरेपछि त्यो चाहिँ पुरै डिसइन्फेक्टेड बनाएर औषधिहरू छर्केर मात्रै दिन्छ, एक नम्बर।
हजुर। ओके।
अर्को चाहिँ कतिपय अवस्थामा त त्यो मान्छे भेटिरहनु पर्दैन, त्यहाँ बाहिर ल्याएर लकरमा राख्छ, अनि त्यसपछि मेरो मोबाइलमा लकर नम्बर आउँछ, त्यो लकर नम्बर डिजिटल हुन्छ, गएर मैले त्यो स्क्यान गरेपछि लकर आफै खुल्छ अनि मैले मेरो सामान लिएर आउँछु, मान्छे भेटिरहनु पर्दैन।
हजुर।
यो खालको व्यवस्था पनि छ।
पर्दैन।
अनि त्यस्तै गरेर अघि तपाईँले भन्नुभयो जस्तो बच्चाहरूलाई अनलाइन एजुकेसनदेखि बाहेक अनलाइन बिजनेसको चाहिँ मार्केट बढेको छ र विशेष गरी यो प्रत्यक्ष प्रसारण हुने अथवा किनेर हेरिने फिल्महरूले चाहिँ यो चाहिँ ठुलो रूपमा चाहिँ एउटा इकोनोमी बुम गराएको छ यसले।
हजुर हजुर।
त्यसकारण कहिलेकाहीँ यो लकडाउनले नकारात्मक मात्र होइन सकारात्मक कुराहरू पनि सिकाएको छ।
ओके।
अनि मास्क अहिले पनि अनिवार्य रूपमा लाउनुपर्छ।
हजुर।
सँगसँगै चाहिँ सार्वजनिक सवारी साधनको सुव्यवस्थित छ, मान्छेहरू भिडभाड हुन दिँदैन यहाँको भूमिगत रेलमा अथवा बसहरूमा राम्ररी चढ्नुपर्छ। ट्याक्सीहरूले एकदम परे अलग्गै बस्नुहोस् भन्छ, अनि डिसइन्फेक्टेड गरिदिन्छ सिटहरूमा, अनि प्यासेन्जर गएपछि फेरि डिसइन्फेक्टेड गर्छ। तपाईँले सुरुमा भन्नुभएको थियो स्वयंसेवकहरू ठुलो मात्रामा चाहिँ परिचालित गरिएका छन् र बजारमा कहिल्यै पनि आपूर्ति व्यवस्थामा कमी भएन, कहिल्यै पनि कुनै पनि सामानको हाहाकार भएन, बजार मूल्य बढेन। त्यसकारण चाहिँ त्यो एउटा राम्रो सरकार, जिम्मेवार सरकार भएको ठाउँमा चाहिँ त्यो खालको चाहिँ व्यवस्थित।
अब यहीँ छेउ मैले तपाईँलाई राख्न खोजेको प्रश्न अब आउँदैछ कि हामीले नेपाली सरकारले, नेपालको सरकारले र नेपालीले हामीले सिक्नुपर्ने मुख्य कुराहरू के छ चीनबाट? अब बिस्तारै नेपालमा यो समस्या विकराल बन्न खोज्दैछ।
हजुर, जस्तो हजुर, जस्तो तपाईँ टेलिकममा जानुभयो अथवा ब्याङ्कमा जानुभयो, यो अत्यावश्यक ऊ भएको ठाउँमा, अनि भिसा कार्यालय अथवा चाहिँ
ब्याङ्क खुलेको छैनन्, ब्याङ्क खुलेका छैनन्। अब हामीसँग भएको पैसाहरू पनि सिद्धिसकेको स्थिति छ। अब कति त हामी त अझ भनौँ न सञ्चार माध्यममै भित्रै बसेर हामीले काम गर्ने व्यक्तिहरूको स्थिति झनै बिग्रिँदै गइरहेको छ होइन। अब ब्याङ्कहरूले किन त्यसरी नखुलेको हो त्यो पनि कुरा बुझ्न सकिएको छैन। एटिएममा गयो त्यहाँ डर लाग्छ, त्यहाँ कुनै इन्फेक्टेड व्यक्तिले पहिला त्यहाँभित्र छिरेको छ भने त्यहीँबाट इन्फेक्सन हुन सक्ने सम्भावनाहरू छ होइन। अब केही ब्याङ्कहरूले चाहिँ डिजिटल मनीको हिसाबले डिजिटल सिस्टमबाटै चाहिँ कारोबार गरौँ भन्ने किसिमको क्रियाकलापहरूलाई अगाडि बढाउनु भएको छ। तर तपाईँले दृश्यहरू पनि देखिरहनु भएको होला यो सोसल साइट्सहरूमा, सोसल चाहिँ नि नेटवर्कहरूमा चाहिँ नि जुन किसिमका दृश्यहरू, फोटोहरू, भिडियोहरू होइन, आम जनता चाहिँ नि तपाईँको कोशिका तिरैतिर भोकै हिँड्नुपर्ने स्थिति छ। यता के छ, के तपाईँहरूले के भन्नुहुन्छ, हामीले के गर्नु पर्ला, नेपालले के गर्नु पर्ला? हेलो,
हजुर, तपाईँको बिचमा अलिकति आवाज हरायो।
हजुर,
हुन्छ, तपाईँले हिसाबले नेपालको अवस्थाको चाहिँ चित्रण गरिदिनु भयो। चाइनामा चाहिँ के गरेको छ भने जस्तो चाहिँ एटिएमहरू अथवा एलिभेटर लिफ्टहरूमा त्यो समय समयमा त्यसलाई डिसइन्फेक्टेड गर्छ, त्यहाँ चाहिँ औषधिहरू छर्ने, अनि त्यस्तै गरेर चाहिँ त्यो केमिकलहरूले सफा गर्ने, त्यो एटिएम मेसिनहरूलाई पनि त्यसरी चलाउने काम गर्छ, नम्बर 1। नम्बर 2 चाहिँ सरकारले नियमित र ठोस रूपमा काम गर्नु पर्यो, तथ्याङ्कहरू सम्प्रेषण गर्नु पर्यो। चाइनाले द्रुत रूपमा, यथार्थ रूपमा, सत्य तथ्य र पारदर्शी रूपमा चाहिँ यो कोभिडको चाहिँ कहिले अवस्थामा त घन्टै पछि पनि यो तथ्यहरू चाहिँ उसले सार्वजनिक गर्दै गयो।
हो,
त्यस्तै गरेर चिनिया परराष्ट्र मन्त्रालयले पनि पत्रकार सम्मेलन गरेर चाहिँ विभिन्न जानकारी दियो र विशेष गरी विदेशीप्रति विशेष जिम्मेवारी सरकारले लियो। र यसमा मैले यहाँ भन्नै पर्छ, अहिले क्यापिटल एफएम रेडियो सारङ्गी सुनिरहनुभएका श्रोताले यो कुरा ध्यान दिनुहोला। चीनमा नेपाली विद्यार्थी र नेपालीलाई विशेष सेवा सुविधा दिएको थियो, तर वुहानमा बसेर पढ्ने केही नेपाली विद्यार्थीहरूले चीनसँगको मित्रतालाई बदनाम गराइदिए। उनीहरूले चाहिँ टोयलेटको पानी खान दियो भनेर चाहिँ त्यसलाई चाहिँ नकारात्मक रूपमा प्रचार प्रसार गरे।
ओके,
त्यो कुनै पनि होइन, उनीहरूको बहाना मात्रै थियो। उनीहरू जसरी पनि नेपाल जानुपर्ने थियो, त्यो हिसाबले चाहिँ उनीहरूले भने।
आत्तिएको मनस्थिति थियो।
त्यो आत्तिएको मनस्थिति मात्रै होइन, त्यो चाहिँ जानाजान र षड्यन्त्रपूर्ण रूपमा पनि भनिएको थियो। त्यो कुरा भन्नै पर्छ हामीले त्यहाँ, किनभने पिएचडी गर्ने मान्छेहरूलाई कसरी आत्तिएको भन्न सक्छौँ हामीले?
हजुर
त्यत्रो राम्रो व्यवस्था गरिराखेको छ, तर उनीहरूको नियतै खराब थियो।
हजुर,
त्यो नियत रूपमा चाहिँ यसरी नेपाल र चीन बिचको सम्बन्धलाई नै उनीहरूले चाहिँ धराशायी बनाउने कामहरू पनि गरेका थिए।
उनीहरू चाइना सरकारकै स्कलरसिपमा पढ्न गएका विद्यार्थीहरू होइनन्?
हो, चीन सरकारले स्कलरसिप दिएको। सुरुमा स्कलरसिप पाउनको लागि दुनियाँ नेताहरूको खुट्टा ढोगेर चाकरी गरेर स्कलरसिप पाउने, अनि यहाँ आएपछि फेरि नेपाल जाने भनेर चाहिँ चीनको एकदम त्यो अवस्थामा चीन एक्लै सङ्घर्ष गरिरहेको थियो, तर चीनलाई विश्वमा बदनाम गराउने काममा चाहिँ त्यहाँका केही नेपाली विद्यार्थी, सबै होइन, केही नेपाली विद्यार्थी अग्रसर भएर लागेका थिए।
हजुर,
त्यो कुरा चाहिँ सबैलाई थाहा छ।
सबैले बुझ्नुपर्ने तथ्य यही नै हो।
हो।
चेतनाथजी, अब के भन्नुहुन्छ? हामीसँग हाम्रो निर्धारित समय सिद्धिन आँटेको छ। जाँदा जाँदै आम श्रोतालाई तपाईँको अन्तिम सन्देश के छ? हुन त फेरि हामी आगामी दिनमा हामीलाई आवश्यक पर्ने जानकारीहरू लिनका लागि यहाँलाई हामी प्रत्यक्ष वार्तामा त लिएर आउनेछौँ, तर आजलाई के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ के रहेछ भने नागरिकले सचेत हुनुपर्छ, नागरिकले चाहिँ ढाँट्नु हुँदैन र आफ्ना जिम्मेवारीहरू के छन् भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ।
हजुर।
सरकारले त आफ्नो काम गर्छ, गर्नुपर्छ। सरकारलाई अब हामीले कति आदेश दिने, सामाजिक सञ्जालहरूमा छ, तर नागरिकलाई चाहिँ नागरिक पहिले सचेत हुनु पर्यो, नागरिक जिम्मेवार हुनु पर्यो। अफवाह फैलाउने, सामाजिक सञ्जालमा जे पायो त्यही लेखेर पोस्ट गरेर एउटा चाहिँ सनसनीपूर्ण खेदजनक कुराहरू चाहिँ प्रसार गर्नु भएन। आफूले हरेक ठाउँबाट चाहिँ जिम्मेवारपूर्ण तरिकाले बस्नु पर्यो, सचेत हुनु पर्यो र अरूलाई पनि त्यो खालको चाहिँ धारणा दिनु पर्यो, मान्छेमा सकारात्मक सोचाइहरू आउनु पर्यो र यो समस्या केही दिनलाई मात्रै हो, यो समस्यापछि फेरि हामी मुक्त हुनेछौँ र काम गर्न सक्छौँ भन्ने मनोकाङ्क्षा लिएर बस्नु पर्यो।
हजुर, हस्, यहाँको यो अमूल्य समय अनि अभिव्यक्तिका लागि यहाँलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हस् त, नमस्ते।
हस् सर, मलाई पनि धन्यवाद, तपाईँहरूलाई मलाई चान्स दिनुभयो, धन्यवाद।
हस्, नमस्ते चेतनाथजी। अहिले यहाँहरूले सुनिहाल्नुभयो चेतनाथ आचार्यसँगको यो प्रत्यक्ष रेडियो वार्ता। उहाँ बेजिङबाट हामीसँग गफ गरिरहनु भएको थियो। चाइना रेडियो इन्टरनेसनलको नेपाली सेवा विभागमा विदेशी भाषा विज्ञको रूपमा कार्यरत हुनुहुन्छ र लामो समयदेखि बेजिङमा बस्दै आइरहनु भएको छ। चाइनालाई एकदमै नजिकबाट चिन्नु भएको छ र अहिले उहाँले जति पनि आफ्ना अभिव्यक्तिहरू दिनुभयो, उहाँले किटान गरेर यथार्थपरक रूपमा यहाँहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नुभएको छ। त्यसमा दायाँ बायाँ तलमाथि केही लागेको खण्डमा पक्कै पनि यहाँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अहिले प्रस्तुतिको निर्धारित समय सिद्धिन आँटेको छ। केही समय पछाडिबाट फेरि कोभिड-19 डक्टर अन डिमान्डमा आज क्षयरोग बालरोग विशेषज्ञ अझ भनौँ नागरिक अभियन्ता डाक्टर केदार नरसिंह केसीसँगको मेरो विशेष वार्ता रहनेछ। यहाँहरूले मलाई प्रतीक्षा गर्नुहोला। अहिलेलाई प्रस्तुतिबाट म सुशील राउत बिदा हुन्छु। मलाई फेसबुकबाट हेर्ने क्यापिटल एफएम 92.4 मेगाहर्ज अनि त्यसै गरी रेडियो सारङ्गी पूर्व र पश्चिमबाट सुन्ने र अनलाइनबाट सुन्ने तमाम श्रोताजनमा म बिदा हुन्छु। नमस्ते, हामीलाई सुन्दै गर्नुहोला।